कसलाई जिम्मेवार मान्नु? सरकारलाई जिम्मेवार मान्नु अनि कसलाई ठान्ने? व्यवस्था त सरकारहरूले मिलाउनु पर्यो नि, अहिलेको सरकारले त्यो त प्रिफरेन्स दिनु पर्यो नि जनतालाई। त्यो कहाँ त्यसै हुन्छ? त्यो जनताले आफै गर्छ कहीँ त्यस्तो हुन्छ? त्यो त्यस्तो व्यवस्थित गरिदिनु पर्यो, यहाँ त्यो राखिदिनु पर्यो, फोहोर फ्याँक्ने के अरे त्यो बाल्टिन साल्टिनहरू राखिदिनु पर्यो, त्यो राम्रो हुन्थ्यो। त्यो व्यवस्थित नगरेको खण्डमा कसलाई हामी जिम्मेवार ठान्ने? हामी त सरकारलाई नै ठान्ने जिम्मेवार।
नगरपालिकाहरूले राम्रै व्यवस्थित ठाउँमा राख्न नदिएको भएर यसो गरेको न। हाम्रो जस्तै यहाँनिर भएको गभर्मेन्टहरूले पनि फोहोरहरूलाई राम्ररी स्टेबलाइज गरेर कुनै पनि डम्पिङ साइटहरूमा नगरेर भित्र राजनीतिक उहरूले गर्दाखेरि डिस्कसनहरू परेर फोहोरहरू डम्पिङ साइटहरू बन्द गरेकोले चाहिँ यहाँनिर अव्यवस्थित भएर राखेको जस्तो लाग्छ।
दुर्गन्धले हामीले कस्तो गरिसक्यो, रोग लागिसक्यो। अब फोहोर उठाउने अब नगरपालिकाहरू कसले ठेका लिएको छ तिनीहरूले उठाएर लगिदिए हुन्थ्यो। हामीलाई त एकदम बिरामी बनाइसक्यो।
हामीले लगेर कहाँ लगेर फाल्ने भन्नु त? फोहोर सम्बन्धित ठाउँमा महानगरपालिकाले गाडी आएर लगेन भने त होइन, कोठामै डम्पिङ साइट बन्छ नि त। सकिन्छ, तर कुहिने फोहोर त लिन आउनु पर्यो नि त। त्यो चाहिँ म सरासर महानगरपालिकालाई नै दोष दिन्छु।
यो अब हामीले फाल्यो। अब
हामीलाई जिम्मेवारी ठान्नुहुन्छ।
महानगरपालिका प्लस यहाँको स्थानीय जनता नै हो, यहाँको छ नि, यहाँ नेरोफेरोको तिनीहरू नै हो। आफ्नो घर अगाडिको फोहोर बाटोमा ल्याएर चाहिँ फाल्ने भने नि त्यसलाई चाहिँ अलिक व्यवस्थित तरिकाले राख्नुपर्ने। घरमै चाहिँ केही अब कुहिनेलाई एकतिर नकुहिनेलाई एकातिर गरेर राख्नुपर्ने होइन।
यहाँ धेरै धेरै गाह्रो भइरहेछ, फोहोर लिन आउँदैन, बाटो बिग्रेछ, लान पाइन्न भनेर भनिरहेको छ। अब के गर्नु गर्नु भइरहेछ, बस्नु नसक्ने भइरहेछ। अनि छिटोभन्दा छिटो लगे हुन्थ्यो जस्तो लागिरहेछ। अनि फोहोर लानेले अब आइन्थ्यो कि रे, अब आएकै छैन। अब के गर्नु गर्नु यस्तै छ, बिजोकै छ, गाह्रै छ बस्नु।
अब यो त उसकै हो, यो त नगरपालिकाकै कमजोरी हुनुपर्छ होइन। हाम्रो त के हुने र, तिनीहरूले अब त्यहाँ लगेपछि त हामीले फाल्ने हो, फोहोर कहाँ राख्नु र त्यो थुपार्नु त अब सडकमा फाल्नु पऱ्यो होइन। नगरपालिकाले गाडी पठाएर लगेपछि हुन्छ, नत्र त फोहोर हाम्रो बाटोमै थुपार्नु पर्ने अवस्था हुन्छ होइन अहिले। त्यही हो।
यो त अत्याचार भयो नि, नयाँ सरकार आएको, नयाँ सरकार आएर यस्तो भएको, पार्टीहरू राम्रो नेताहरू भएकोले यस्तो भएको हो। यही हो। अब कानुन के थाहा छैन होइन, एमाले अध्यादेश ल्यायो, कस्तो आन्दोलन भयो के भयो, अहिले यसले ल्यायो, खोइ कसले पनि बोल्नै सकेन। के हो कानुन, कस्तो हो यो कानुन पनि जानु पर्यो नि होइन।